नमस्ते, म Ujjwal Acharya, Helpful Educational Institute Private लिमिटेडको तर्फबाट उच्च शिक्षा हासिल गर्नको लागि जापान अथवा वर्किङ भिजाको लागि अहिले खुलिरहेको जापान सरकारले विगत केही महिना अगाडिदेखि विधेयक नै पास गरेर विदेशी कामदार भित्र्याउने भन्ने नीति लिए पछाडि नेपाल पनि त्यसमा समावेश भइसके पछाडि नेपालबाट पनि कामदार भिजामा जापान जान चाहने सम्पूर्णको लागि केही उपयोगी भिडियोहरू बनाउँदै आइरहेको छु। र आज पनि मैले एक हप्ता अगाडि पोस्ट गरेको भिडियोमा विभिन्न कमेन्टहरू गर्नुभएको थियो। मैले त्यो कमेन्टहरू रिप्लाई गर्न पाइरहेको थिइनँ र तिनै कमेन्टहरूलाई समेटेर आज यो भिडियो तयार पार्दैछु र केही नयाँ जानकारीहरू पनि लिएर आएको छु। केही भ्रामक समाचारहरू पनि मार्केट बजारमा चाहिँ फैलाइएको थियो, ती समाचारहरूलाई चिर्नको लागि राष्ट्रिय मिडियाहरूमा नै प्रकाशित भएका केही समाचारका लिङ्कहरू पनि लिएर आएको छु। र हामीले पहिलादेखि भन्दै आएका थियौँ 14वटा विधामा चाहिँ जापान सरकारले नेपालीहरूलाई लिएर जाने भन्ने कुरा थियो, तर ती 14वटा विधाहरू के के हुन्? हामी 14वटा विधाहरूमा एग्रिकल्चर चाहिँ हामीलाई थाहा थियो र अरू केही विधाहरूको चाहिँ एक दुईवटा विधाहरू थाहा भए पनि केही सबै विधाहरू थाहा नभएको कारणले गर्दाखेरि ती विधाहरू के के हुन् त भन्ने कुरामा पनि आज म यहाँ उपस्थित भएको छु। र तपाईलाई जानकारी गराउँ, हामीले अब योभन्दा पछाडिको भिडियो जापान स्पेसलको लागि जापानमा रहेका जापानिज कम्पनीहरूसँग नै अन्तर्वार्ता लिएर चाहिँ भिडियो तयार पार्नेछौँ। त्यसैले तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरिदिनु होला, किनभने योभन्दा पछाडिको भिडियो जापान सरकारले विदेशी कामदार लिएर आउने भनिसके पछाडि जापानिज कम्पनीहरूमा त्यसको प्रभाव के परेको छ, जापानिज कम्पनीका ओनरहरू के भन्नुहुन्छ यस विषयमा भन्ने भिडियो तयार पार्ने हामी प्रयत्न गर्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि यसमा पनि तपाईहरुको लागि केही सहयोगी कुराहरू आउन सक्नेछ भने जापानिज कम्पनीका ओनरहरूले नेपालबाट नेपालीहरूलाई हेर्ने दृष्टिकोण र नेपालबाट कस्ता कामदारहरू उनीहरूले रुचाउँछन् भन्ने कुरा पनि हामीले अबको भिडियोमा तयार पार्ने प्रयास गर्नेछौँ। त्यो सँगसँगै मैले अघि नै भने यसपालि 14वटा विधामा चाहिँ छुट्याइएको थियो। त्यो 14वटा विधा म पहिला भन्छु, त्यस पछाडि तपाईँहरूको कमेन्टलाई म लिएर आउनेछु। पहिलो विधामा दिएको छ हेरचाह गर्ने क्षेत्र भनिएको छ, त्यो भनेको केयर गिभर भनिन्छ। त्यस्तै गरी भवन निर्माण भनिएको छ, मेसिनरी पार्ट्स र टुल्स भनिएको छ, त्यस्तै गरी इलेक्ट्रोनिक्स र इलेक्ट्रिकल भनिएको छ। तपाईँहरू घर निर्माण सम्बन्धी वायरिङहरू गर्नुहुन्छ भने त्यो इलेक्ट्रिकल पर्यो भने, रेडियो टिभीहरू मर्मत गर्नुहुन्छ, मोबाइलहरू मर्मत गर्नुहुन्छ भने त्यो इलेक्ट्रोनिक्समा पर्यो, त्यो पनि परेको छ। त्यसै गरी सार्वजनिक निर्माण भनिएको छ। सार्वजनिक निर्माण भन्नाले विभिन्न जापान सरकारका योजनाहरू अन्तर्गत काम गर्ने क्षेत्रहरूमा पर्छन् भने पानी जहाज निर्माण पनि यसपालि रहेको छ। अब नेपालीको लागि त्यो कति उपयुक्त हुन्छ त्यो पछिका कुराहरू भए। पानी जहाज निर्माणलाई पनि समावेश गरिएको छ। सवारी साधन मर्मत पनि गरिएको छ यसपालि। त्यस्तै गरी हवाई उड्डयन र विमानस्थल सरसफाइ भनिएको छ। र पछिल्लो समय स्टुडेन्ट भिजामा जापान जानेहरूले राम्रो काम पाइरहनु भएको छ विमानस्थलमा, त्यस कारणले गर्दा पनि यो क्षेत्रमा पनि ठुलो सङ्ख्यामा कामदार आवश्यकता पर्छ भन्ने अन्दाज लगाउन सकिन्छ। त्यस्तै गरी होटल रेस्टुरेन्ट भनिएको छ। नेपालीहरू पहिला पनि जानुभएको थियो रेस्टुरेन्टहरूमा, तर यसपालिबाट जापानमा रहेका 3 स्टार 5 स्टार होटलहरूमा पनि नेपाली कामदारहरूलाई लिएर जाने भन्ने कुरा छ। त्यस्तै गरी कृषि छ, एग्रिकल्चर हामीले पहिला पनि सुनेको भयो। एग्रिकल्चर अन्तर्गत पनि माछा पालनलाई छुट्टै राखिएको छ, भनेको तपाईँ माछापालन सम्बन्धी पनि तपाईँको नलेज छ भने त्यसमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी खाना र पेय पदार्थ भनिएको छ, ड्रिङ्क्सहरूको फ्याक्ट्रीहरूमा पनि यसपालि चाहिँ नेपालीहरूले एप्लाई गर्न पाउनेछन्। त्यस्तै गरी खाद्य सम्बन्धी सप्लाई चेनहरू भनिएको छ, भनेको फुड डेलिभरी, यसमा पनि तपाईहरुको अनुभव छ भने एप्लाई गर्न सक्नुहुन्छ। यसरी 14वटा विधालाई चाहिँ जापान सरकारले नेपाली कामदारहरू लिएर आउने भनेर चाहिँ डिस्क्राइब गरेको छ। यो तपाईहरुको लागि मैले जानकारीका लागि मात्रै प्रस्तुत गरेको हुँ। तपाईहरु अब यो 14वटा सेक्टरभित्रमा आफूलाई कुन चाहिँ कुरामा को लागि चाहिँ आफू उपयुक्त ठान्नुहुन्छ, आफूलाई यो कुरा चाहिँ म गर्न सक्छु भन्ने छ भने त्यो विधामा तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई कहिलेबाट हुन्छ भन्ने कुरा अझै पनि फिक्स भइसकेको छैन। नेपाल सरकारले जापान सरकारको मस्यौदालाई अझै पनि पर्खेर बसिरहेको छ। केही बजारमा चाहिँ जापान खुलेकै छैन भन्ने हल्ला पनि आइसकेका छन्। त्यस कारणले गर्दाखेरि जापान खुलेको हो कि होइन भन्ने कुरा चाहिँ अब हामीले पनि न्युजबाट नै थाहा पाउने कुरा भयो।
नेपालका राष्ट्रिय मिडियाहरूले प्रसारण गरेका अनलाइन खबर.com, बीबीसी नेपाली सेवाहरूले प्रसारण गरेका समाचारका लिङ्कहरू पनि मैले यहाँ लिएर आएको छु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हामीले एक हप्ता अगाडि पोस्ट गरेको भिडियोमा निकै धेरै कमेन्टहरू गर्नुभएको छ। म सबै कमेन्टहरूको समरीको रूपमा चाहिँ म तपाईँहरूलाई जवाफ दिन चाहन्छु र सबैको कमेन्ट एउटै खाले छ, अर्थात् चाहिँ रिलेटेड कमेन्टहरू धेरै गर्नुभएको छ। एज कतिसम्मको लागि लान पाउँछ, त्यस्तै गरी +2 पास नभएका अथवा एसएलसी पढेका मान्छेले चाहिँ एप्लाई गर्न पाउँछ कि पाउँदैन, अनि त्यसपछि आएर स्किल्ड नभएको मान्छेले एप्लाई गर्न पाइन्छ कि पाइँदैन, विदेश भएको मान्छेले एप्लाई गर्न पाउँछ कि पाउँदैन, अनलाइनबाट जापानिज ल्याङ्ग्वेज पढेको मान्छेले पढ्न पाउँछ कि पाउँदैन, विद्यार्थी भिजामा रिजेक्ट भएका मान्छेहरूले एप्लाई गर्न पाउँछन् कि पाउँदैन, यी कुराहरूलाई चाहिँ धेरैले सोध्नु भएको छ। यसको बारेमा भन्नुपर्दा तपाईँ यदि 18 वर्ष पुरा भएको हुनुहुन्छ भने तपाईँले जापान एप्लाई गर्न पाउनुहुन्छ। त्यस्तै गरी तपाईँले अनलाइनबाट जापानिज ल्याङ्ग्वेज पढ्नु भएको छ भने तपाईँले अनलाइनबाट सबै कुराहरू तपाईँ नसिक्न पनि सक्नुभएको हुनुहुन्छ। अर्थात् तपाईँले तपाईँको मनमा लागेको कुराहरू कमेन्ट गर्नुहुन्छ, तर कमेन्ट गर्दाखेरि त्यो उपयुक्त रिप्लाई हुन्छ कि हुँदैन त्यो नभएको कारणले गर्दाखेरि यदि तपाईँले राम्रो इन्स्टिच्युटमा गएर चाहिँ एउटा दक्ष प्रशिक्षकबाट चाहिँ जापानिज भाषा पढ्नुभयो भने तपाईँको लागि चाहिँ एकदमै राम्रो हुनसक्छ। त्यस्तै गरी केही कमेन्ट म यहाँ पढ्न चाहन्छु। साजनले भन्नुभएको छ, सर मैले +2 फेल भएको हो र अहिलेसम्म रेस्टुरेन्टमा डोमेन पिज्जामा कारबाट होम डेलिभरी गरेको छु, 3 इयर्स हुँदैछ, रेस्टुरेन्टको काममा जापान जान पाउँछ कि पाउँदैन भन्नुभएको छ। तपाईँ जापान जान पाउनुहुन्छ। मैले अघि नै पनि भने 14वटा विधा अन्तर्गत यसपालि फुड डेलिभरी पनि परेको भएको कारणले गर्दा तपाईँले जापान एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को कमेन्ट छ दीपक सूर्यको, सर मेरो पढाइ 5-6 मात्रै छ, मलाई चक्लेट कम्पनीको अनुभव छ, म जापान जान पाउँछु कि पाउँदिनँ भन्नुभएको छ। तपाईँले पनि पाउनुहुन्छ, तर जापानिज भाषामा तपाईँ चाहिँ उत्तीर्ण हुनुपर्छ, पास हुनुपर्छ। पास हुनुभयो भने तपाईँले जापान एप्लाई गर्न पाउनुहुन्छ। ट्रस्टी बोयले लेख्नुहुन्छ, स्किल वर्किङ भिजाको लागि रिक्वायरमेन्ट, एक्सपिरियन्स अनि क्वालिफिकेसनको बारेमा बताइदिनु होला, अनि स्किल वर्किङ भिजाबाट पछि डिपेन्डेन्ट भिजाको लागि एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। स्किल वर्कमा जानेहरूले डिपेन्डेन्ट एप्लाई गर्न पाइन्छ भन्नुभएको छ। यो र गभर्मेन्टकै थ्रुबाट जापान जाने भएको कारणले गर्दा यसपालि यो भिजामा जापान जानेहरूले डिपेन्डेन्ट एप्लाई गर्न त्यति धेरै गाह्रो हुँदैन। र स्किल वर्कको लागि कस्तोलाई स्किल वर्क भन्ने भन्ने कुरा जापानबाट मस्यौदा प्राप्त नभएको कारणले गर्दाखेरि यो मस्यौदा प्राप्त हुने बित्तिकै हामी फेरि तपाईँहरूको लागि नयाँ अपडेट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। त्यस्तै गरी सपना भुषाले के भइरहेको छ यो कुरा अझै कन्फर्म भएको छैन हो दाजु भन्नुभएको छ। एग्रिमेन्ट चाहिँ भएको छैन, तर मौखिक रूपमा चाहिँ अथवा चाहिँ सहमति चाहिँ भएको छ। जापान सरकारले विधेयक नै पास गरेर नेपालबाट चाहिँ नेपाली कामदारहरू लिएर आउने भन्ने कुरा विधेयकमा नै पास गरिसकेको भएको कारणले गर्दा अब एग्रिमेन्ट मात्रै हुन बाँकी रहेको हो र यो एग्रिमेन्ट छिट्टै हुन्छ भन्ने हामीलाई पनि सूचना प्राप्त भएको छ। यो एग्रिमेन्ट हुने बित्तिकै हामी फेरि तपाईँहरूको साथमा चाहिँ अपडेट लिएर आउनेछौँ, के के कुरामा एग्रिमेन्ट भयो, कसरी कसरी जान सकिन्छ र कुन प्रोसेसबाट जान सकिन्छ भन्ने कुरा हामी फेरि अपडेट लिनेछौँ। त्यस्तै गरी इनोसेन्ट बोयले लेख्नुहुन्छ, दादा सर्वप्रथम दर्शन नमस्ते, मेरो मनमा लागेको कुरा त्यो 14वटा स्किल बाहेक अरूमा काममा जान पाउँछु कि नै होला? विगत 4 वर्षदेखि कारवासमा काम गर्दै आएको छु, कारवासमा चाहिँ जान पाइन्छ कि पाइन्न भन्नुभएको छ। कारवासमा पनि अब भेहिकल्स रिपेयरिङमा चाहिँ डिमान्ड भएको कारणले गर्दा तपाईँ त्यसमा पनि एप्लाई गर्न सक्नुहुन्छ। र 14वटा बाइक भनेको सायद त्यो 14वटा बाइक अर्को कुनै त्यति राम्रो विधा मलाई छ जस्तो लाग्दैन। त्योभन्दा पनि अहिले चाहिँ नेपालीहरू गइरहने भनेको स्टुडेन्ट भिजा, कुक भिजा र त्यस पछाडिको यो 14वटा सेक्टरमा रहेको छ। यदि तपाईँलाई जापानबाट भिजा पठाइयो भने पनि नेपालबाट श्रम स्वीकृति गर्नुपर्ने भएको कारणले गर्दा यदि नेपाल सरकार र जापान सरकारबीच यो भिजामा चाहिँ कामदार पठाउने भन्ने कुरामा सहमति भएको छैन भने भोलि तपाईँलाई श्रम स्वीकृति पनि प्राप्त नहुन सक्छ। त्यस कारणले गर्दाखेरि अहिले यो 14वटा बाहेक अन्यमा जान सक्ने कुनै त्यस्तो उपयुक्त बाटो मैले देखेको छैन। त्यस्तै गरी सुनि चिडीले लेख्नुहुन्छ, हेलो सर, स्टुडेन्ट भिजामा रिएप्लाई गर्दा भिजा आउने चान्स कतिको हुन्छ भन्नुभएको छ। स्टुडेन्ट भिजामा रिएप्लाई गर्दा भिजा आउने चान्स निकै न्यून हुन्छ र तपाईँले जुन कन्सल्टेन्सीबाट पहिला एप्लाई गर्नुभएको त्यही कन्सल्टेन्सीबाट नै तपाईँले एप्लाई गर्नुभयो भने राम्रो हुन्छ। किनभने भोलि त्यो कन्सल्टेन्सीले तपाईँको प्रपोज अफ स्टडीदेखि लिएर अन्य डकुमेन्टहरू कसरी बनाएको छ त्यही फर्मेटमा त्यही वर्डहरू राखेर डकुमेन्टहरू बनाउनुपर्छ। जुन कुरामा चाहिँ जापानले चाहिँ मिस्टेक फाइन्ड आउट गरेर तपाईँको भिजा रिजेक्सन गरेको छ, सिओई एप्लिकेसन फर्म रिजेक्सन गरेको छ, त्यही कुरालाई सच्याएर, त्यो मात्रै कुरालाई सच्याएर एप्लाई गर्नुपर्ने हुँदा तपाईँले जुन कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको हो त्यही कन्सल्टेन्सीबाट नै एप्लाई गर्नुहोला, त्यो भयो भने सजिलो हुन्छ। त्यस्तै गरी मैले अहिलेसम्म कुनै काम गरेको एक्सपिरियन्स त छैन, तर म जापान जान चाहन्छु अनि जापानिज भाषा पनि पढ्दैछु, के गर्दा ठिक होला भन्नुभएको छ राधिका राईजीले। तपाईँले केही न केही कुरामा थोरै एक्सपिरियन्स भयो भने तपाईँलाई सजिलो हुन्छ भन्ने कुरा हो। तपाईँ जापानिज भाषा पढ्दै हुनुहुन्छ र भोलि कस्तो कामदारलाई लिएर जाने भन्ने फिक्स नभइसकेको कारणले गर्दाखेरि भाषा चाहिँ पढ्नु होला, तर भोलि केही न केही नलेज आवश्यकता पऱ्यो भने तपाईँलाई गाह्रो हुनसक्छ। त्यो कुराहरू पनि विचार गरेर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यस्तै गरी ओम प्रकाश गिरीले सर कुनै कन्सल्टेन्सीमा पढेको छैन, मैले युट्युब थट स्टडी गरिरहेको छु, एक्सपिरियन्स भनेको इलेक्ट्रिकलमा 600 महिना प्र्याक्टिकल, 600 महिना होइन होला, गलत टाइप गर्नुभयो होला, 18 महिना college study at electrical CTVT level 2 pass हो। अनि मैले जापानिज भाषा बेसिकल्ली मात्रै पढेको छु सर, मैले कन्सल्टेन्सीमा नै पढ्नुपर्छ कि कति जति पढ्न पर्छ भन्नुभएको छ, कति जति पैसा लाग्छ भन्नुभएको छ। तपाईँले जापानिज भाषा चाहिँ बेसिक मात्रै पढेर हुँदैन, केही अलिकति गाह्रै हार्ड लेभल नै हुन्छ जापानिज ल्याङ्ग्वेज भनेको। त्यस कारणले गर्दा तपाईँले यदि एजुकेसन कन्सल्टेन्सीमा गएर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र तपाईँले पैसा कति लाग्छ भन्नुभएको छ, यसपालि G2Gबाट जापान जाँदाखेरि कुनै पनि कस्ट नलाग्ने भन्ने कुरा गरेको छ। वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालयले पनि बारम्बार सूचना प्रकाशित गरेर विज्ञप्ति नै जारी गरेर जापान जानको लागि कुनै पनि एजुकेसन कन्सल्टेन्सी, मेनपावर व्यवसायीहरू र अन्य व्यक्तिहरूलाई पासपोर्ट, पैसा केही पनि नबुझाउनु भनेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यसपालि जापान जानको लागि खर्च लाग्ने भन्ने छैन। अब बेसिकली केही थोरै मात्रामा खर्च लाग्ला, तर कुनै इन्डिभिजुअल कुनै व्यक्तिहरूलाई भेटेर अथवा मैले पठाउने हो, हामी चाहिँ अथोराइज्ड हौँ भनेर भन्छन् भने ती गलत हुन्। ती मान्छेहरूको चाहिँ सङ्गतमा नपर्नु होला, नफस्नु होला भन्न चाहन्छु। पैसा निकै थोरै लाग्छ, यति नै लाग्छ भन्ने अझै पनि फिक्स छैन, तर पैसा कहीँ पनि नलाग्ने भन्ने कुरा गरिएको छ। भोलि इक्जाम दिँदा पढ्दाखेरि लाग्ने खर्च त्यो बाहिरी कुरा भए, तर जापान जानकै लागि कुनै पनि पैसा लाग्दैन। त्यस्तै गरी उज्जवल बज्राचार्यजीले लेख्नुहुन्छ, सर प्लस टू सकेर 9 इयर्स ग्याप भएकोले स्टुडेन्ट भिजामा एप्लाई गर्न पाउँछ कि नाइ भन्नुभएको छ। प्लस टू सकेर 9 इयर्स ग्याप भएकाले स्टुडेन्ट भिजामा एप्लाई गर्न पाइँदैन। प्लस टू सकिसके पछाडि म्याक्सिमम् भनेको 4 इयर्स 5 इयर्सभन्दा बढी ग्याप भयो भने एप्लाई गर्न गाह्रो हुने र यदि एप्लाई भइहाल्यो भने पनि भिजा सिओई नआउने भएको कारणले गर्दाखेरि म सल्लाह दिन्छु त्यस्तो भिजामा त्यसरी चाहिँ एप्लाई नगर्नु होला। त्यस्तै गरी सञ्जय डङ्गोलजीले सर नमस्कार, लेडिजको लागि केयर गिभरमा जान पाउँछ कि पाउँदैन, यसको लागि कस्तो खालको योग्यता आवश्यक पर्छ र म 33 वर्षको भएँ, मलाई बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी राम्रो अनुभव छ र एजुकेसनको कुरा गर्नुपर्दा म 10 पास हो, अब भन्नुहोस् कन्स्ट्रक्सन सम्बन्धी कामको लागि कति वर्षसम्मको लागि लान सकिन्छ भनिएको छ। यो कुराहरू कुनै पनि कुराहरू फाइनल भइसकेको छैन। 18 वर्ष पुरा भएको तर म्याक्सिमम् कति एजसम्मको लागि चाहिँ जापान जान पाइन्छ भन्ने कुरा कन्फर्म नभइसकेको कारणले गर्दाखेरि मैले ठ्याक्कै यही नै हो भन्न सक्ने स्थिति छैन। र लेडिजको लागि केयर गिभरमा जान पाइन्छ कि पाइन्न भन्ने तपाईँको जिज्ञासामा यसपालि केयर गिभरको लागि पनि लिएर जाने भएको कारणले गर्दा यदि तपाईँको नजिकै कुनै एजुकेसन कन्सल्टेन्सीहरू छ भने त्यहाँ गएर राम्रो प्रशिक्षकबाट चाहिँ तपाईँ जापानिज भाषाका बेसिक कोर्सहरू लिन सक्नुहुन्छ र भोलि त्यो कुरा फाइनल भइसकेपछि आफूलाई कम्पेरिजन गरेर आफू त्यो मस्यौदाभित्र परिन्छ कि परिँदैन भन्ने कुरा चाहिँ कम्पेरिजन गरेर अनि अगाडिको प्रोसेसहरू गर्नुहोला। त्यस्तै गरी दाइ स्टुडेन्ट भिजामा जानको लागि ब्याचलर सकेको 3 इयर्स भयो, सो भिजा दिन्छ कि नाइ भन्नुभएको छ। ब्याचलर सकिसकेको 3 वर्ष भइसकेको छ भने केही फरक पर्दैन, तपाईँले एप्लाई गर्दा हुनुहुन्छ। तपाईँको नजिकैको एजुकेसन कन्सल्टेन्सीमा र काम गरिरहनुभएका अनुभवी कन्सल्टेन्सीहरूमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, केही फरक पर्दैन त्यसको लागि। त्यस्तै गरी तेजेन्द्र बुद्धले सर जापान कहिलेसम्म लाने भनेको छ, फिक्स लाने लैजाने भनेको छ अथवा कहिलेसम्म चाहिँ जापान लान्छ भन्ने उहाँको जिज्ञासामा हामीले ठ्याक्कै अहिलेसम्म नै लान्छ भनेर भन्न ऊ त छैन, तर अप्रिलबाट नै कामदारहरू लिएर जाने भन्ने कुरा भएको कारणले गर्दाखेरि तपाईँहरूले बेसिक ल्याङ्ग्वेज चाहिँ पढ्दै गर्नुभयो भने सजिलो हुन्छ।
त्यस्तै गरी अन्य धेरै कमेन्टहरू छ, एजकै कुराहरू धेरै गर्नुभएको छ, कहिलेसम्म लान पाइन्छ भनेर। त्यस्तै गरी दाई होटल म्यानेजमेन्ट पढेको, होटल म्यानेजमेन्टमा 12 गरेकोले हस्पिटालिटी इन्डस्ट्रीको नलेज भएकोले वर्किङमा जान राम्रो कि स्टुडेन्टमा, अनि वर्किङमा एज अ स्किल जान पाउँछ कि नै, स्किलमा जाने भयो जान यो फिल्डमा कुन क्वालिफिकेसन चाहिन्छ भन्नुभएको छ। +2 गरेकोहरूलाई स्किल लेभल मानिँदैन, किनभने त्यो भनेको स्कुल लेभल हो। हामीलाई अहिले पनि हाम्रो नेपालमा पनि अहिले त्यो बल्ल बिस्तारै विकास हुँदैछ। +2 लेभलसम्म भनेको स्कुल लेभल हो। ब्याचलर यदि तपाईँ स्किल वर्करमा जान चाहनुहुन्छ भने मास्टर डिग्री पास गरेको हुनुपर्छ भन्ने कुरा छ। मास्टर डिग्री पास गर्नुभएको छ भने चाहिँ तपाईँ स्किल लेबर पर्नुहुन्छ। अनि स्टुडेन्टमा जान सजिलो कि राम्रो कि वर्किङमा भन्ने कुरा गर्दाखेरि यदि तपाईँ +2 पास गर्नुभएको छ र वर्किङमा जानुभयो भने तपाईँको एज पक्कै पनि सानो छ, थोरै छ। +2 पास गर्नुभएको भने चाहिँ भोलि 5 वर्ष पछाडि तपाईँ नेपाल रिटर्न हुनुपर्ने हुन्छ। त्यो बेलामा तपाईँले डिपेन्डेन्ट लान नपाउने र 5 वर्ष पछाडि नेपाल नै आएर बस्नुपर्ने भएको कारणले गर्दा तपाईँलाई केही त्यो बेलामा चाहिँ पछुतो हुनसक्छ। त्यस कारणले गर्दा मेरो सजेसन चाहिँ के छ भने तपाईँ स्टुडेन्ट भिजामा एप्लाई गर्न सक्नुहुन्छ भने स्टुडेन्ट भिजामा एप्लाई गर्नुहोस् र त्यसको अन्य केही डिटेल्सहरू चाहिन्छ भने मसँग पनि सम्पर्क गर्नुहोला या तपाईँको नजिकै रहेका कुनै एजुकेसन कन्सल्टेन्सीहरूमा गएर पनि तपाईँले त्यस विषयमा परामर्श लिन सक्नुहुन्छ। त्यस्तै गरी विष्णु थापाजीले लेख्नुहुन्छ, म जापान जानको लागि स्टुडेन्ट भिजामा ट्राई गरेको हुँ र सिओईमा जस्ट डाउट भएर रिजेक्ट भएको हो। अरू साथीहरूको ब्याङ्क ब्यालेन्समा मिल्दैन, मेरोमा मिल्छ भन्नुभएको छ। मिल्छ कि नै साथीहरूले रि गरेर जानुभएको छ, प्लिज एन्सर भन्नुभएको छ। यदि सिओईमा डाउट भएर चाहिँ डकुमेन्ट रिजेक्ट हुने भन्ने कुरा चाहिँ हुँदैन। तपाईँले जुन रिकमेन्डेसन लेटरहरू बनाउनु भयो, त्यसपछि आएर चाहिँ नगर म्युनिसिपालिटीको डकुमेन्टहरू बनाउनु भयो र अन्य ब्याङ्क डकुमेन्टहरू बनाउनु भयो, ती डकुमेन्टहरूमा फल्ट भेटियो भने मात्रै तपाईँको सिओई रिजेक्ट हुने हो। सिओईमा गभर्मेन्ट, जापानको गभर्मेन्ट आफैले इस्यु गर्ने सिओईमा ऊ आफै कसरी डाउट हुनसक्छ र यो कुरा चाहिँ होइन। यो कुरामा तपाईँ कन्फर्म हुनुहोला। र रिएप्लाई गरेर जापान जान पाइन्छ कि पाइँदैन भन्ने कुरामा तपाईँले ब्याङ्क ब्यालेन्समा रिजेक्ट भएको चाहिँ मिल्दैन भन्नुभएको छ, मेरो मिल्छ भन्नुभएको छ। भन्नुभएको कारणले गर्दा हो, जापान ब्याङ्क ब्यालेन्समा नै मिस्टेक भएको डकुमेन्ट हो भने रिएप्लाई हुँदैन। तर डकुमेन्टमा तपाईँले बनाउनु भएको रिकमेन्डेसन लेटर म्युनिसिपालिटीको डकुमेन्टमा एरर हो भने चाहिँ एप्लाई गर्न मिल्ने भएको कारणले गर्दाखेरि तपाईँले त्यही कन्सल्टेन्सीबाट त्यस्तै खालको डकुमेन्ट बनाएर एप्लाई त गर्न सक्नुहुन्छ। तर जापानको सिओई आउँछ, फेरि योपालि चाहिँ सिओई आउँछ भन्ने चान्स एकदमै कम हुन्छ, लगभग 5% मात्रै प्रोभाबिलिटी रहने भएको कारणले गर्दा तपाईँ आफै रिस्क लिएर चाहिँ यो काम गर्न सक्नुहुन्छ। त्यसै गरी धेरै कमेन्ट गर्नुभएको छ, अरू कमेन्टहरूमा एजकै कुराकानी गर्नुभएको छ। त्यो एग्रिकल्चरमा जान पाइन्छ कि पाइँदैन भन्नुभएको छ। अनि रुद्र आरकेले लेख्नुभएको छ, म 37 वर्षको भएँ, काम चाहिँ म कुक गर्छु, 9 वर्ष भयो, भाषा बेसिक पढेको छ, कति वर्षसम्मको जान पाउने हो भन्नुभएको छ। यदि तपाईँ 37 वर्ष हुनुहुन्छ र 9 वर्ष कुकमा एक्सपिरियन्स छ भने तपाईँ वर्किङ भिजामा, कुक भिजामा नै जापान जान सक्नुहुन्छ। यो G2G भन्दा पनि अर्को भिजा छ। तपाईँ हाम्रो छरछिमेकमा धेरैजना जानुभएको होला कुक जापानमा चाहिँ कुक भिजामा, त्यो भिजा एप्लाई गर्नुहोला। त्यो भिजामा एप्लाई गर्नुभयो भने तपाईँले डिपेन्डेन्ट पनि लिएर जान पाउने र यत्रो ठुलो कम्पिटिसनबाट पनि बाहिर रहेर चाहिँ तपाईँ जापान सजिलै छिर्न सक्ने एउटा माध्यम भएको कारणले गर्दा यदि तपाईँले त्यसरी काम गर्नुभएको छ भने कुक भिजामा जापान जानुहोला र यो अहिले G2G भन्दा पनि बाहिरबाट जानुभयो भने तपाईँलाई सजिलो हुन्छ। सजिलो भन्दा नि कस्ट बढी लागे पनि तपाईँ सहजै जापान चाहिँ जान सक्नुहुन्छ भन्ने कुरा हो। त्यसै देवराज तिमसिनाले लेख्नुहुन्छ, सर हजुरको सम्पर्क नम्बर कसरी पाउने हो, विविध कुरामा चासो बढेको छ भन्नुभएको छ। मैले यहाँलाई कमेन्ट रिप्लाई पनि गरेको छु मेरो एजुकेसन कन्सल्टेन्सीको बारेमा, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै अन्य धेरै कमेन्टहरू रहेका छन् जो मिल्दोजुल्दो भएको कारणले गर्दा मैले सबैको कमेन्टहरू पढ्न भ्याइनँ। तर म के भन्न चाहन्छु भने हाम्रो इन्टेन्सन भनेको तपाईँ जापानको नाममा कतैबाट पनि नठगिउनु भन्ने कुरा हो। वैदेशिक रोजगार विभाग, श्रम तथा रोजगार विभागले पनि बारम्बार विज्ञप्ति नै जारी गरेर, प्रेस रिलिज गरेर जापानको नाममा नठगिनु हुनको लागि अनुरोध गर्नुभएको छ। त्यो गर्दा गर्दै पनि कति साथीहरूले दलालको विश्वास गरेर अथवा चाहिँ अन्य झुटो प्रचारहरूको चाहिँ विश्वास गरेर चाहिँ पैसा बुझाउने, पासपोर्ट बुझाउने काम गरिरहनु भएको छ। त्यसमा चाहिँ नठगिनु होला त्यसरी भन्ने हाम्रो मनसायले यो भिडियो तयार गर्दैछौँ। र अबको अर्को सेसन हामीले जापानबाट जापानका कम्पनीका चाहिँ प्रतिनिधिहरूसँग नै रहेर चाहिँ भिडियो बनाउने प्रयास गरेका छौँ। तपाईँको मनमा पनि जापानको चाहिँ प्रतिनिधिहरूलाई केही प्रश्न सोध्न मन छ भने तल गएर कमेन्ट गर्नुहोला, हामी त्यो प्रश्न पनि त्यहाँ राख्ने प्रयास गर्नेछौँ। र स्टुडेन्ट भिजामा जापान गएकाहरूले कम्पनीमा काम गर्दाखेरि उनीहरूको अनुभव के छ, कसरी काम गर्न सकिन्छ, नेपालबाट जापानमा वर्किङ भिजामा जापान जानेहरूको लागि सन्देश के छ, अथवा चाहिँ के कुराको चाहिँ जानकारी नेपालमा भयो भने जापान गएर सजिलो हुन्छ भन्ने पनि हामी त्यो विषयमा पनि भिडियो तयार गर्नेछौँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो जानकारी तपाईँहरूले साथीहरूसमक्ष पुर्याउनको लागि सक्दो जति सक्नुहुन्छ सेयर गरिदिनु होला भन्न चाहन्छु। र अबको नेक्स्ट स्याटरडे हामी जापानको विशेष डकुमेन्ट्री लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म उज्जवल आचार्य बिदा हुन चाहन्छु। हस्त।